तिमी बिना तिमी हुनु, नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर।
अहिले चाहिँ म यो आपको काटेर अचार बनाउने उसमा छु। यो चाहिँ स्पेसल चाहिँ अब अचार यो मिठो त हुन्छ, बनाउनु झन्झट हुन्छ हैन। यो बुढियाले अचार बनाइदिनु भनेर वाक्क लाएर अचार बनाउँदैछु म। अब अचार पछि कस्तो हुन्छ खानेले भन्छ त्यो चाहिँ हैन। र यो अचार चाहिँ म एकदम राम्रो बनाउन खोज्दैछु, कस्तो हुन्छ यो अचारको बारेमा तपाईहरुलाई म ब्रिफिङ चाहिँ गर्दिनँ, बनाएर देखाउँछु। गाइस, अहिले चाहिँ यो आप देख्नुभयो होला। नमस्कार, म सुहाङ कुलुङ र आज म मेरै घरमा छु र क्यामेरामा बहिनी रमिता चाहिँ। र म चाहिँ यो आपको चाहिँ आज एउटा रेसिपी अचार, होममेड अचार बनाउन लागिरहेको छु। यो अचार चाहिँ स्पेसल मेरो श्रीमतीको लागि। यो आपको अचार खुब मन पराउँथ्यो र मैले यो अचार बनाएको छु। तर यो आप मैले काटेर यो लगभग अलिकति मेरो बहिनी यो आप लगभग काटेर मैले राखेको, यो अब पाक्न थालिसक्यो अहिले आप चाहिँ खासमा। तर यो आप चाहिँ लगभग एक महिना भयो मैले राखेको। यसलाई चाहिँ 2 दिन नुनमा मैले पुरै डुबाएर राखेर निकालेर पखालेर 3 दिन घाममा खौलङ्ग हुने गरी सुकाएर त्यस पछाडि लगभग 15-17 दिन चाहिँ मैले भित्र ओसिलो ठाउँमा यो फ्यानमा चाहिँ राखेर गरेको। अहिले लगभग यो नजिकबाट ल्याउँदाखेरि यो ठ्याक्कै हेर्नुहोस्, यो तपाईँको यति मिठो छ नि, यो तितौरा भन्छ नि, स्पेसल तितौरा जस्तो छ यो आपको। तपाईँले खानुभयो भने चाख्नुभयो भने पल्किनुहुन्छ। बहिनीले पनि यो खुब खान्छ, खानु चाहिँ मैले अलिकति ब्यान्ड हान्दाखेरि चाहिँ होइन के के छ हाँस्दैछ है। ओके ल, आज चाहिँ मैले यसको अचार बनाउँदैछु। योभन्दा अगाडि मैले काटेको भिडियो तपाईँहरूलाई राखिसकेको छु। अब भने यो अचार बनाउने कसरी भन्दाखेरि अब हामी यहाँ छान्छौँ। यहाँ कुनै कुनै कुराहरू चाहिँ यसरी ढुसी परेको हुन्छ, यो ढुसी परेकोलाई साइड लगाउँछौँ हामी। यो ढुसी परेको पनि तपाईँले पखालेर अचार बनाउनु हुन्छ, तर यो छिटो खानुपर्ने हुन्छ। र हामी यसलाई चाहिँ राम्रो राम्रो चाहिँ हामी छान्छौँ, एकतिर छान्ने काम गर्छु म। ल अब भने चाहिँ यो मसला मेरो अगाडि देख्नु होला, यो मसलाहरू म चाहिँ यो मसलाहरू युज गर्छु। अब यो मसलाहरू युज गरेर चाहिँ यो अचार बनाउँदैछु। अब अलि वर क्यामेरा वर अब यहाँ मसला चाहिँ के के छ भनेर भन्दाखेरि ठ्याक्कै यो यस्तो घोप्टो घोप्टो भएर, अनि यो पिनट, यो चाहिँ पिनट पुरै के लाउँदाखेरि राम्रो हुन्छ, तर यो चाहिँ गएन लगभग अब यतिमा छ। त्यस पछाडि यो तिल, कालो तिल पनि छ। अनि स्पेसल यहाँनिर यो ज्वानो, यहाँ ज्वानो पनि छ, यो ज्वानो हो होइन, यो ज्वानो, यो थोरै भुटेको खोर्सानी, यो मेथी भुटेको, अनि यो अदुवाको पेस्ट, ए पेस्टहरू यो पिस, अनि यो लसुन। अनि स्पेसल यो अचारलाई चाहिँ यो तोरी चाहिन्छ, यो तोरी चाहिँ हुनैपर्छ यसमा। अनि यो तोरी छ, यो ग्रिन चिल्ली छ यहाँनिर जम्मा लगभग 9 आइटमको चाहिँ छ। यो ग्रिन चिल्ली चाहिँ यो रातो किन, अनि यो चाहिँ ग्रिन चिल्ली किन पिरो ज्यादा हुन्छ होइन, तपाईँको यो चाहिँ हामीले थोरै पेस्ट बनाउँछौँ यसको, केही चाहिँ पेस्ट बनाउने र केही केही चाहिँ यतिकै चाहिँ युज हुन्छ। र यो जिन्जर र यसको कम्बिनेसन, यो मिक्सले चाहिँ फ्लेभर अर्कै खालको आउँछ। यो दुइटाको तपाईँले घरमा आफैमा मात्रै होइन, गाजर, त्यस पछाडि मसिनो 4 पिस 5 पिस पारेर कागतीहरू मिक्स गरेर तपाईँले यो ग्रिन चिल्ली र यो विशेष अदुवा र लसुनको चाहिँ पेस्ट भन्दा नि यति काटेर तपाईँहरूले हल्का ओइली बनाएर युज गर्नु भने यसको सेन्ट, मतलब यसको जुन हुन्छ नि हामीलाई बास्ना चाहिँ एकदम खुसबुदार आउँछ।
त्यसको लागि हो। र कतिपयलाई त मन पनि पर्छ, यो राम्रो पनि हुन्छ, प्रायः सबैलाई मनपर्छ होला जहाँसम्म। अहिले सबै बनाइसके पछाडि म रमितालाई टेस्ट गराउँछु, उसले त्यो टेस्टबाट भन्नेछन् कस्तो हुन्छ भनेर। उसले पनि यो खाएको छैन होला सायद, बहिनीले पनि। सो अब म यसलाई मिक्स गर्नेतिर लाग्छु। क्यामेरा अलिकति ल्याउ त। अब यसलाई चाहिँ मैले यतिकै हालिदिएँ, यसलाई मैले यत्तिकै हालेँ यहाँ। नुनको पेस्ट यहीँ छ यहाँभित्र, यसलाई मैले यत्तिकै हालिदिएँ, थोरै राखेँ मैले। फेरि उसमा नि अब यो पनि मैले यसरी लगाइदिएँ। यो लगाइसके पछाडि अब हामी के लाउँछौँ त्यत्तिकै भन्दाखेरि, त्यत्तिकै लाउने भनेको यो, किनभने यो सबै पेस्ट भयो भने कतिलाई यसको मन पर्नु सक्दैन, मन पर्ने नमन पर्नेले छानेर खानु। सो यसलाई पनि हामीले यत्तिकै लगायौँ, यसलाई पनि लगाइँदैछ। अनि अब यो मेथी चाहिँ हामीले यतिकै लगायौँ भने स्मेल नआउन सक्छ, किनभने अघि भुटेको हो। सो यसलाई चाहिँ अलिकति ग्राइन्डरमा 2-4 राउन्ड ग्राइन्ड गरेर थोरै थोरै घाउ जस्तो बनाएर, चोट बनाएर त्यस पछाडि यसको बास्ना आउँछ। सो त्यसरी लाउँछौँ हामी यसलाई। अनि हामी यो चाहिँ त्यतिकै लाउँछौँ हामी, यो के भन्छ यसलाई, सुत्केरी मसला, ज्वानो, यसलाई चाहिँ ज्वानो भन्छौँ हामी। यो ज्वानो चाहिँ हामी त्यतिकै लाउँछौँ लगभग। अब यसलाई पनि यतिकै लगाइदिन्छौँ थोरै, धेरै लाउनु हुँदैन यो पनि। अब यो भएपछि अब हामी यो यसको चाहिँ पेस्टै बनाउँछौँ। यो कालो के भन्छ यसलाई, के अरे कालो तिल, कालो तिल। अनि सो यो उसको पनि पेस्ट बनाउँछौँ हामी, यो तोरी, तोरी। र यति गरेर अब हामी यहाँ बयम छ यो फेरि, यो चाहिँ स्पेसल काँचको हो, यो काँच, सरी यो ग्लास, सिसा। यो सिसाकै हुन जरुरी चाहिँ किन छ भन्दाखेरि प्लास्टिक चाहिँ धेरै बाफिने भएकोले गर्दा लामो समयसम्म तपाईँले यदि अचार खानुहुन्छ भने काँचको सिसा प्रयोग गर्नुहोस्। यदि छोटो समयमा सर्ट टर्मको लागि हो भने तपाईँले प्लास्टिकको बट्टाहरू युज गर्न सक्नुहुन्छ। तर यदि तपाईँ लामो समय वर्षौँसम्म राखेर कुनै पनि खल्ती अचार खानुहुन्छ भने त्यसलाई चाहिँ जस्तो 6 महिना 5 महिना यो लङ टर्मको लागि चाहिँ विशेष यो चाहिँ एकदम बेस्ट हुन्छ। सो हामीसँग दुईवटा छ, यो पनि हो नि होइन। यो सम्भवतः यहाँनिर यो दुइटै भरिन्छ या भरिँदैन त्यो हेर्नै बाँकी छ, खाँदेर लगाइन्छ। अनि उब्रेको चिजहरूलाई चाहिँ हामीले यहाँ युज गर्छौँ। अनि यतापट्टि देखाउनु भयो यो सल्ट, यो नुन, त्यस पछाडि यो हाम्रो प्योर भन्छ बजारबाट लिएको भनेर, अब तोरीको तेल के छ त्यो तोरीको तेललाई प्योर नै मान्छौँ हामी। अनि यो थोरै अजिनामोटो, अजिनामोटो चाहिँ तपाईँले आफ्नो स्वाद अनुसारले लगाउन सक्नुहुन्छ, तर म चाहिँ थोरै लगाइदिन्छु हो कि जस्तो मात्रै, किनभने नमन पराउन सक्छ, अब त्यति मन नपराउन सक्छ, किनभने आफैले खाने भए त म युज गर्थेँ, उता पठाउने भएकोले गर्दा म युज गर्दिनँ। सो अब भने म थोरै ग्राइन्डरको जुन यो यसमा अब पिस्ने काम गर्छु थोरै। ल यो हामी यसरी यसलाई थोरै पेस्ट बनाउँदैछौँ, थोरै मात्रै। अब यति भएपछि लगभग तपाईँको स्मेल आउँछ यो। यतिको भएपछि ल यसलाई यतातिर लगाउँ। अब यसलाई यहाँ हालिदिउँ, यो भयो। सो अब यो चाहिँ अब कालो तिल, कालीवाला तिललाई चाहिँ पेस्ट बनाउनुपर्छ अलिक। यो कालो तिललाई मैले पेस्ट बनाएँ। अब पर पर पेस्ट भयो, यो सँगै लैजा है क्यामेरा उता खनाको देखाउनु पर्यो नि। ल अब यो पेस्ट भयो,
तोरी।
पेस्ट बन्नु छ। फेरि वान मोर एकचोटि अलिक राम्रो पेस्ट बनाउँ यसलाई, टक्क पारेर।
छोप। त्यो चाहिँ
यसको पेस्ट
अब ग्रिन चिल्ली लगाइदिउँ। राख्ने टक्क यो पोख्यो भने पनि यसमा रहन्छ नि त। हो। अब हामी लगभग अचार मोल्ने तयारीमा छौँ, तर मोल्नुभन्दा अगाडि अब यसको लास्ट फिनिसिङ टच छ यो बाबा कच्ची तोरी भनेर चाहिँ अब यसलाई चाहिँ हामीले यतिकै लाउँदैनौँ, यसलाई चाहिँ थोरै पकाएर लाउँछौँ यसलाई।
यो तेल मैले लगाउँदैछु म यसलाई।
यो चाहिँ प्योर तोरीको तेलै हो, आएन कि त्यहाँनिर अफ भएको छैन। ल अब भने चाहिँ यसलाई बाहिर राखिदिन्छु। ल यो अब मलिँदैछ अचार। आजको यस रेसिपी स्पेसल होममेड अचार। ल अब भने यो अचार करिबन बयममा हाल्ने गरी रेडी भएको छ। खाना पनि हुन्छ यो, किनभने अलरेडी झन्डै 20-21 दिन यो उ गरेकोले गर्दा यो तपाईँले देख्न सक्नुहुन्छ। अलिकता क्यामेरा तपाईँले देख्न सक्नुहुन्छ है। यो अब यो मजाले पेस्ट भएको छैन, यसलाई तपाईँले मजाले खान सक्नुहुन्छ। यहाँ यो अलरेडी यो खाने भइसकेको छ तपाईँको। अब यो पेस्ट लगाएपछि यो आजैबाट खाँदा पनि हुन्छ तपाईँले यो। अब भने म यो अचार रमितालाई चाख्न दिन्छु है त। ल अब यो अचार उनले चाख्छिन् र भन्छन् यो कस्तो छ भनेर। यो चाखेर भन्दा कस्तो छ?
ओहो, टेस्टी भएको छ।
मिठो भएको छ? ल त्यत्तिकै त खाने मान्छे होइन।
मैले तितौरे त खान्थेँ अनि भोलि त
कतिको पिस, त्यत्तिकै पिस कति पिस खाइस्?
15-20 त खाइदिएँ मैले।
त्यस पछाडि खाइनस्?
त्यस पछाडि दादाले यो अचार नआउने हो, खानु हुँदैन भन्नुभएको थियो, अनि खानु छोडेको थियो।
मिठो। ल अचारको बारेमा के भन्दैन त? यो अचार कस्तो हो?
ओहो, टेस्टी भएको छ, त्योभन्दा बाँकी शब्दै आउँदैन, मिठो बाहेक शब्दै आउँदैन।
यहाँ हेरेर पनि ल।